झापाको शिवसतासी नगरपालिका 8 झिलझिलेका देवीप्रसाद लाउती सन् 1999मा मलेसिया पुगेर 3 वर्ष श्रम गरे। घर रुङ्ने काम गरेका उनी कुनै सिप नभएपछि पैसा कमाउन नसकेरै घर फर्किए। पुनः सन् 2007मा कतार गए। त्यहाँ सुरक्षा गार्डको काम पाए। भनेअनुसार पैसा नभएपछि एक वर्षमै घर फर्कनु पर्यो। सन् 2010मा पुनः दुबई हाँकिए। त्यहाँ भने 10 वर्ष वेल्डिङको काम गरे। दुबईबाट नेपाल फर्किएको 2 वर्षदेखि नेपालमा उनी त्यत्तिकै बसिरहेका थिए। गोठमा दुई चारवटा गाई भने उनी पाल्दै आएका थिए। लामो समय विदेश बसे पनि केही गर्न नसकेका लावती कृषि पेसामा लागेका थिए। तर पेसाप्रतिको प्राविधिक ज्ञान अभावमा उनी भौतारिरहेका थिए। पशुपालनमा झुकाव राख्ने लावतीले पशु स्वास्थ्य सम्बन्धी तालिम पाएपछि उनी पशुपालन व्यवसाय दिगो हुने आशामा छन्।
फर्केर आइसकेपछि मैले मेरै ठाउँ मेरै उयसमा के गरौँ भन्ने एउटा सोच बनाएँ। सोच बनाएर मैले युमा पशुपालन फर्म गाई फार्म खोलेँ। यसले चाहिँ सबै कुराहरू सिकायो, रोग कसरी लाग्छ, अब सुँगुर गाईहरूलाई अब हरेक रोगहरू लाग्छ, त्यो रोगहरू यसरी यसको यो यो दबाईले यो काम गर्छ भन्ने कुराहरू सबै उयो गरेको छ। जस मलाई धेरै फाइदा भयो। म गाई पाल्ने मान्छे होइन, थुनेलो रोगहरू, अब खुर लाग्ने, अब छेर्ने, भुँडी ढाडिने, यस्तो कुराहरू कसरी हुँदो रहेछ, कहाँबाट लाग्दो रहेछ, के गर्दा हुँदो रहेछ भन्ने कुराहरू चाहिँ ज्ञान पाइयो। यसको उपचारको समाधानको उयो पनि पाइयो। तालिम पछाडि मेरो अब त्यही हो, गाई फार्म छ, अब अझै बढाएर अलिक राम्रोसँगले गर्ने, अब जानियो पनि, अब ती नजिकका साथीभाइहरूलाई पनि अब भएछ भने अब यो सुझाव दिनु सकियो होइन।
लावती जस्तै झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 11 बस पार्क क्षेत्रका अनिस राई पनि 3.5 वर्ष कुवेत बसेर एक वर्ष अघि मात्र नेपाल फर्किए। उनले विदेश बस्दा किचनमा काम पाए। नेपाल फर्किएर त्यत्तिकै भौतारिरहेका उनी विर्तामोडमा हाउसकिपिङको तालिम आएपछि तालिममा सहभागी भए। तालिम प्राप्त भएपछि उनी अब होटल लाइनमा स्वदेशमा नै केही गरेर बस्ने अठोट लिएका छन्।
पहिले म कुवेत गएको हो 2018मा र त्यसपछि म 21मा आएँ। ल समथिङ 3.5 वर्ष जति म कुवेत बसेँ। त्यहाँ चाहिँ मेरो काम चाहिँ किचनमा म चाहिँ कुक गर्थेँ। अनि त्यसपछि मैले फर्केर आएर चाहिँ अहिले यहाँ आफ्नै व्यवसायलाई प्राथमिकता दिएको छु। मेरो चाहिँ होटल व्यवसाय, अहिले यसै लजहरू छ र यस तालिमप्रति एकदमै मेरो लागि चाहिँ यो साह्रै उपयोगी रह्यो। तालिमबाट यसमा मैले सिकेको कुराहरू चाहिँ तपाईँको जुन अहिले हाउसकिपिङको हामी गरिरहेको छौँ, त्यो एउटा हाम्रो मेरो लज भएको हुनाले पनि होइन, मलाई चाहिँ त्यहाँ एकदमै सजिलो भयो। नजानी गर्दै थिएँ त्यहाँ भने यहाँ तालिममा मैले त आफैले नपाएँ, आफैले गरेर अनि माथि गएर रुम पनि यहाँ जुन सिकेर जान्थेँ होइन, त्यो रुमको तपाईँको होइन त्यो सबै म आफै गएर भने त्यो बनिराखेकोलाई पनि बनाउँथेँ क्या, यहाँबाट सिकेर जान्थेँ नि त। किनकि अनि त्यसपछि अहिले म त्यही काममाथि गर्छु र हामी यहाँ आइरहेका छौँ अहिले होइन। यसमा यो तालिम चाहिँ मेरो लागि एकदमै उपयोगी हो। अनि यसले चाहिँ मलाई यो तालिम चाहिँ मैले पहिले नजानी नजानी आफै गर्दै थिएँ, देखेको भएर हो, तर आफै खुद यसै यो तालिममा चाहिँ मैले सहभागी हुन पाउँदा मेरो लागि चाहिँ एकदम बढी यो उपयोगी छ।
झापा कमल गाउँपालिका वार्ड नम्बर 4 की इन्दिरा कार्की गुरुङ 3 वर्ष कुवेतमा क्लिनरको काम गरेर फर्किएकी छन्। उनी 2 वर्ष अघि नेपाल फर्केर त्यत्तिकै बसिरहेकी थिइन्। घर नजिकै पशु स्वास्थ्य सहायकको तालिम आएपछि उनी पनि प्रक्रिया पुरा गरेर तालिममा सहभागी भइन्। तालिम लिएपछि उनी आफ्नै देशमा केही गर्ने मनोबल बढेको बताउँछिन्।
बैदेशिक रोजगारबाट रिटर्न भएर आएको 3 वर्ष जति भयो। उहाँ पनि म 3 वर्ष नै बस्यो। त्यसमा रोजगारीहरूमा मैले क्लिनर गरेँ। विदेशभन्दा चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोचले आएको थिएँ र पनि म त्यतिकै बसिरहेको थिएँ। अनि हाम्रै देशमा उद्यमशील बन्ने विचार चाहिँ यो तालिमले हामीलाई ऊर्जा थपेको। मैले अब स्वदेशमै बसेर उद्यमशील बनेर केही न केही गर्न पर्ने रहेछ भन्ने चाहिँ मैले एउटा मानसिकता बनाएको छु। अब त्यसमा म कति सक्सेस हुन्छु, अब यो ट्रेनिङ पछाडि पनि हुन्छ।
लावती राई र कार्की जस्तै झापा, मोरङ र सुनसरीका विदेश बसेर फर्किएका 300 जना युवाहरूले विभिन्न प्रकारका सिपमूलक तालिम लिने अवसर पाएका छन्। घर नजिकै निशुल्क पाएको तालिमले नेपालमै केही गर्ने आत्मबल बढेको उनीहरू बताउँछन्।
बैदेशिक रोजगारमा गएर फर्किएकालाई स्वदेशमै टिकाउनका लागि welcome home परियोजनाले छोटो अवधिको सिपमूलक तालिम दिएपछि त्यहाँका युवाहरूले सिपयुक्त हुने मौका पाएका छन्। युरोपेली संघको आर्थिक सहयोगमा ब्रिटिस काउन्सिलद्वारा व्यवस्थित दक्षता टिभिईटि व्यावहारिक साझेदारी अन्तर्गत अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओद्वारा कार्यान्वयन गरिएको यो परियोजनाले प्रदेश १ का मोरङ, सुनसरी र झापा जिल्लाका 300 जनालाई तालिम प्रदान गरेको छ।
सक्सेस भयो भने मात्र नयाँ प्रोजेक्ट आउने हो नि त। हो, त्यही भएर तपाईँहरूको सिकाइ, तपाईँको बुझाइ, तपाईँले कति उपलब्ध पाउनु भएको छ, हजुरहरूले चाहिँ यो ट्रेनिङ लिएर चाहिँ नेपालमा रोजगारीको अवसर चाहिँ सृजना गर्नुपर्छ। नत्र तपाईँ यहाँ ट्रेनिङ लिन आउनुभयो, तपाईँ फेरि ब्याक टु तपाईँ विदेश जानुभयो भने हाम्रो उपलब्धि।
यस परियोजना सञ्चालन गर्न नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघले मुख्य भूमिका खेलेको छ। विदेशबाट फर्किएका युवाहरूलाई स्वदेशमै रहेर केही गर्न प्रोत्साहन गर्ने दातृ निकायहरूसँग सहकार्य गरेर 180 घण्टाको तालिम सञ्चालन गरेको छ। झापाको कमल गाउँपालिका, बुद्धशान्ति गाउँपालिका, शिवसतासी नगरपालिका, मेची नगरपालिका, विर्तामोड नगरपालिका, मोरङको केराबारी गाउँपालिका, लेटाङ नगरपालिका, सुन्दर हरैचा नगरपालिका र सुनसरीको इटहरी उपमहानगरपालिका, बराहक्षेत्र नगरपालिका र इनरुवा नगरपालिकामा तालिम आयोजना गरिएको थियो।
नमस्कार, मेरो नाम सुषमा बुढाथोकी, घर मेरो उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 12 मा पर्दछ र म चाहिँ यस हाम्रो आइएलओ संस्थाद्वारा चाहिँ welcome home परियोजना अन्तर्गत चाहिँ तालिम सञ्चालन भइरहेको थियो र त्यस तालिमको दौरानमा चाहिँ बेमौसमी तरकारी तालिमकोमा चाहिँ तालिममा चाहिँ ट्रेनरको रूपमा चाहिँ मलाई बोलाइदिनु हुने सरहरूलाई धन्यवाद दिन चाहन्छु। बेमौसमी तरकारी खेती सम्बन्धी तालिम थियो। बेमौसमी तरकारी भनिसकेपछि अभियसली कृषिसँग जोडिन्छ। कृषिसँग जोडिँदाखेरि हामीले कुन सिजनमा कुन लगाउनु त थाहा छँदैछ, तर त्यो सिजनको फलफुल अथवा तरकारी अथवा कृषिलाई चाहिँ हाम्रो तरकारीहरूलाई चाहिँ मौसमभन्दा बेमौसमी कसरी पार्ने, मौसमभन्दा अगाडि कसरी पार्ने भन्ने सम्बन्धीमा चाहिँ विशेष तालिम भएको थियो। विशेष गरेर टनेल हाउस खेती कसरी गर्ने, त्यो टनेलभित्र कसरी अथवा बेमौसमी लगाउने, जस्तै हामीले विशेष गरेर लगाउने भनेको टमाटर अनि काउली, काँक्रा, अकबरे खोर्सानी।
तालिमका लागि विदेशबाट फर्किएका युवाहरूलाई तालिममा सहभागी गराउन पौरखी नेपाल र ओरेक नेपालले सहयोग गरेको थियो। छोटो अवधिका प्लम्बर, होमस्टे, साना होटल व्यवस्थापन, house painter, welding electrician, house keeping, पशु स्वास्थ्य सहायक र बेमौसमी तरकारी खेती लगायतको सिपमूलक तालिम सञ्चालन गरेको तालिमका व्यवस्थापक बताउँछन्।
अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको आर्थिक सहयोगमा जुन हाम्रो सुनसरी, झापा र मोरङ तिनवटा जिल्लामा हामीले तिनवटा सेक्टर एग्रिकल्चर, कन्स्ट्रक्सन र हस्पिटालिटी सेक्टरमा चाहिँ हामीले तालिम सुरुवात चलाएका थियौँ। त्यो तालिम चलाउँदाखेरिको चाहिँ मोनिटरिङ प्रक्रियामा चाहिँ हाम्रो इन्टरनल मोनिटरिङ सिस्टममा चाहिँ जस्तो प्री ट्रेनिङ तालिम सुरुभन्दा गर्नुभन्दा अगाडि र तालिम ड्युरिङ ट्रेनिङ भन्छ, तालिम चलिरहेको बेलामा पनि हामीले इन्टरनल रूपमा हाम्रो मोनिटरिङ अफिसरहरू, डिस्ट्रिक्ट कोअर्डिनेटरहरू लगायत हाम्रो महासङ्घका पदाधिकारी ज्यू लगायतले चाहिँ इन्टरनल चाहिँ मोनिटरिङ गर्नुभयो भने त्यसै गरी नेपाल सरकारको रोजगार सेवा केन्द्र जहाँ चाहिँ स्थानीय सरकार छ त्यहाँका प्रतिनिधिहरू र रोजगार सेवा केन्द्रका प्रमुख ज्यूहरूलाई पनि हामीले त्यो तालिम भइरहेको ठाउँमा चाहिँ उहाँहरूलाई अनुगमनका लागि चाहिँ हामीले सँगसँगै अनुगमन प्रक्रियामा उहाँहरूले पनि भाग लिनुभयो र यो अत्यन्तै राम्रो र एकदमै व्यवहारिक हिसाबले पनि राम्रो देखिएको उहाँहरूले चाहिँ बताउनु भएको छ।
परियोजना अन्तर्गत विदेशबाट फर्किएकाहरूका लागि रोजगारी सिर्जना, क्षमता अभिवृद्धि, विदेशमा प्राप्त भएको ज्ञान सिपलाई स्वदेशमै प्रयोग गर्ने अवस्था बनाउने लगायतका क्रियाकलाप गरिएको जनाइएको छ। श्रम बजारमा भोगेका समस्याहरूलाई पहिल्याउने र समाधान गर्ने कार्य योजनाका साथ यो तालिम आयोजना गरिएको आयोजक संस्थाले जनाएको छ। नेपालमा विदेशबाट फर्किएर पुनः विदेश नै जानुपर्ने अवस्था रहेको छ। उक्त युवा जनशक्तिलाई आवश्यक तालिम दिएर रोजगारीमा फर्काउने र समाजमा स्थापित गर्न यस्तो तालिम आयोजना गरिएको नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघ प्रदेश 1 अध्यक्ष कृष्ण शाह बताउँछन्।
नेपालबाट विभिन्न मुलुकमा रोजगारीका लागि गएका जति पनि कामदारहरू छन्, ती कामदारहरू नेपाल फर्किसके पछाडि उनीहरूले लिएर आएका सिपहरूलाई चाहिँ रिस्किलिङ गरिदिने, अपस्किलिङ गरिदिने र नेपालको पृष्ठभूमिमा हामीहरूलाई चाहिने सिपको हिसाबबाट हामीले त्यसलाई चाहिँ पुनर्ताजगी गराउँदै नेपाली श्रम बजारमा र नेपाली उत्पादनमा उनका दक्षताहरूलाई उपभोग गर्ने गरेर उपयोग गर्ने गरी चाहिँ एउटा आइएलओ ले व्यवस्थापन गरेको र नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घले यसलाई व्यवस्थापन र इम्प्लिमेन्टेसन भन्नु खास गरेर कार्यान्वयन चरणमा काम गरिरहेको अवस्था छ। र यो तालिम को एउटा राम्रो पक्ष के छ भनेदेखि चाहिँ त्यस्ता मान्छे जो मान्छे विदेशबाट फर्केर नेपाल फर्किएका छन्, ती नेपाल फर्केर आउनेहरूले त्यो लामो अवधिसम्म चाहिँ आफ्नो जीविका चलाइराख्नका लागि त्यो तालिम अवधिभरि बस्नलाई उनीहरूलाई गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ तालिम अवधिलाई अझै प्रभावकारी र क्रियाशील बनाउनका लागि उहाँहरूलाई खाजा र खाना र यातायातको स्वरूप चाहिँ हामीले उहाँलाई न्यूनतम पैसा उपलब्ध गराएका छौँ। त्यो झन्डै झन्डै 15,000को झन्डै झन्डै हाराहारीमा पैसा उहाँहरूले त्यो प्राप्त गर्नुहुन्छ, जुन पैसाले उहाँहरूलाई उहाँहरूको जीविको तालिमको अवधिमा जीविकोलाई सहज बनाउनको लागि यसले राम्रो भूमिका खेलेको छ र सिकाइ पनि त्यही सोही अनुरूप अलिक क्रियाशील ऊर्जाशील भएर भएको देखिन्छ। र हामी अब यो तालिम पश्चात उहाँहरूलाई चाहिँ सम्बन्धित ठाउँहरूमा चाहिँ रोजगारीको लागि व्यवस्थापन गर्ने कामका लागि पनि हामीले अहिले उहाँहरूलाई सहजीकरण गर्ने भन्ने छ र तालिम सम्पूर्ण रूपमा तालिमहरू अहिले सकिएको छ। र यो छनौटका लागि हामीले चाहिँ स्थानीय रोजगार सेवा केन्द्रहरू, स्थानीय पालिकाहरू र रिटर्नी माइग्रेन्ट्स एसोसिएसन्ससँग समन्वय गरेर र ओजिटीमा चाहिँ त्यस्तै किसिमका पेसागत चाहिँ सङ्घहरूसँग समन्वय गरेर हामीले यसलाई चाहिँ छनौट गरेका छौँ। हामीले जम्मा एक ठाउँमा 20 जनाको हिसाबबाट 15वटा स्थानमा झापा, मोरङ र सुनसरीमा यो तालिमहरू सञ्चालन भएका छन् र झापा, मोरङ, सुनसरीमा 300 जनालाई यो हामीले अहिले तालिम दिएका हौँ। यो चाहिँ प्रदेश नम्बर 1 मा मात्रै यो किसिमको कार्यक्रम सञ्चालनमा आएको। यो कार्यक्रम वास्तवमा एकीकृत हिसाबबाट साथ चाहिँ आइएलओले सञ्चालन गरेको छ, तर नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घले चाहिँ यो खालि चाहिँ तालिमलाई मात्रै यसको जिम्मेवारी पाएकोले तालिम मात्रै, तर तालिम मात्रै छैन, तालिमबाट उत्पादित भएका जति पनि जनशक्ति, दक्ष जनशक्तिहरूलाई चाहिँ बजारमा लैजानका लागि एफएनसिसिआईले रोजगार मेलाको आयोजना गर्यो भनेदेखि तालिम आउनुभन्दा पूर्व तालिम कस्ता कस्ता तालिम बजारमा छन् र कुन प्रक्रियाबाट तालिम लिनुपर्छ भन्ने कुरा चाहिँ एउटा काउन्सिलिङ गरेर मात्रै त्यसलाई चाहिँ हामी स्किल काउन्सिलिङ भन्छ। स्किल काउन्सिलिङ गरे पछाडि त्यसको रिकमेन्डेसनको आधारमा मात्रै तालिम दिएको भनेपछि यसको ब्याकवर्ड र फरवर्ड लिङ्केज दुइटै लिङ्केजलाई यो तालिममा, यो कार्यक्रममा समावेश गरिएकोले गर्दाखेरि पनि यो तुलनात्मक हिसाबले यो तालिम चाहिँ अत्यन्त महत्त्व, छोटो अवधिमा सबै खाले प्रक्रिया यसमा पुरा भएको छ।
विदेशबाट फर्कदा घर परिवार र सम्पत्ति दुवै नरहने कतिपय टिटलाग्दो अवस्था रहेको पाइएको र तालिमले आत्मनिर्भर हुन सहयोग गर्ने अन्तर्राष्ट्रिय श्रम संगठनकी परामर्शदाता सबाना भट्ट बताउँछिन्। विदेशमा रहेका र विदेशबाट स्वदेश फर्किएका महिलामा बढी समस्या हुने गरेको यस्ता महिलाहरूलाई पनि यस तालिमले सम्मानका साथ समाजमा स्थापित गर्न सहयोग गर्ने विश्वास रहेको छ। त्यही विश्वासका साथ वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई आवश्यक तालिम परामर्श दिने र स्वदेशमै टिकाउने सोचका साथ परियोजना अघि बढाइएको आयोजक संस्थाले जनाएको छ। त्यसबाहेक परियोजनाले वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई रोजगारीमा आबद्ध गराई उद्यमशीलताको प्रवर्धन गरी समाजीकरण गर्ने जनाएको छ। परियोजनाले मुख्यतः कृषि, पर्यटन र निर्माण क्षेत्रमा काम गर्ने आयोजक संस्थाले जनाएको छ।
विदेशबाट फर्किएर आएका नेपाली महिला, पुरुष, दाजुभाइ दिदीबहिनीहरूलाई सेलेक्सन गरिसकेपछि हामीले उहाँहरूलाई तालिमका विषयमा विशेष गरेर एग्रिकल्चर, हस्पिटालिटी र कन्स्ट्रक्सन सेक्टरका जुन जुन तालिम विषयहरू थिए ती तालिम विषयहरूमा उहाँहरूलाई कक्षा कोठामा हामीले ल्याबमा तालिम सामग्रीहरूसहित पूर्वाधारसहित हामीले उहाँहरूको चाहिँ अगाडि सिकेको अनुभवलाई आदान प्रदान गऱ्यौँ, साट्यौँ र उहाँहरूको चाहिँ स्किलको स्टाटस पहिचान गऱ्यौँ उहाँहरूले विदेशमा के काम गर्नुभएको थियो, कुन अवस्थामा हुनुहुन्थ्यो, अनुभव के थियो, त्यो पहिचान गऱ्यौँ। त्यसलाई हामीले क्याटागोराइज पनि गऱ्यौँ र त्यसपछि उहाँहरूलाई त्यो हाम्रो प्रशिक्षकज्यूहरूलाई हामीले ओरिएन्टेसन गरिसकेका थियौँ। प्रशिक्षकहरूलाई एउटा कस्टमाइज्ड पाठ्यक्रम बनाएर हामीले उहाँहरूलाई ट्रेनिङमा र फिल्डमा प्र्याक्टिकल्ली वर्क प्लेस बेस्ड ट्रेनिङमा हामीले जोड्यौँ। त्यसरी जोड्दाखेरि त्यो अहिलेको यहाँको झापा मोरङ सुनसरीको मार्केटको स्टाटस, इन्डस्ट्रीको स्टाटस, वर्क प्लेस अथवा जब अकुपेसनहरूको स्टाटसलाई सरसर्ती हेरेर निड बेस कोर्सहरू डेभलप गरेर हामीले प्रशिक्षकहरूलाई ओरिएन्टेसन गरेका थियौँ, ट्रेन गरेका थियौँ, प्लानिङ दिएका थियौँ र त्यो प्लानिङको आधारमा हाम्रा प्रशिक्षकज्यूहरू कक्षा कोठामा, ट्रेनिङ हलमा, फिल्डमा जानुभयो, विद्यार्थीहरूलाई फिल्डमा लानुभयो, कामसँग जोड्नुभयो, उहाँहरूको विदेशको अनुभव, कामको अनुभवलाई मिल्ने ठाउँसम्म जोड्ने प्रयत्न गर्नुभयो, नमिल्ने ठाउँसम्म सिकाइलाई ट्रान्सफर, लर्निङ ट्रान्सफर गर्नुभयो, नमिल्ने हदसम्म जो विषयवस्तु उहाँहरूले सिकिराख्नु भएको थियो, रोजगारीको निम्ति जो विषयमा इच्छा राख्नु भएको थियो, हाम्रा चाहिँ तपाईँको रिटर्नी माइग्रेन्टमा जो प्रशिक्षार्थीहरू तालिमका सहभागीहरू हुनुहुन्थ्यो, उहाँहरू त्यसमा चाहिँ दिनको तपाईँको 8-10 घन्टाको दरले मेहनत गर्नुभयो र स्किल वर्कसपमा इन्भल्भ हुनुभयो र ओजेटीमा इन्भल्भ हुनुभयो र त्यसको भ्यालु चेन बजारसँग बजारको स्टाटस बुझ्नका निम्ति उहाँहरू फिल्डमा पनि जोडिनुभयो।
नमस्ते, म गणेश पराजुली। Welcome home परियोजना अन्तर्गत प्लम्बिङको ट्रेनिङ गराउँदैछु। यहाँ भनेको 20 जना साथीहरू हुनुहुन्छ। प्लम्बिङमा आएको समस्याहरू अथवा नयाँ गर्नुपर्ने, नयाँ घरहरूमा गर्नुपर्ने, नयाँ घर गर्दाखेरि चाहिँ आउने समस्याहरू र तपाईँको यसको समाधानहरू सबै उहाँहरूले चाहिँ जानिसक्नु भएको छ।
नमस्कार, मेरो नाम इन्द्रनारायण धामी, बारा क्षेत्र 3 नम्बर वडा। बिल्डिङ इलेक्ट्रिसियन ट्रेनिङ उहाँहरूलाई चाहिँ हामीले जुन 8 दिनको ट्रेनिङ दिएका छौँ, उहाँहरूले चाहिँ एउटा घरको कम्प्लिट काम गर्न सक्छन्।
नमस्ते, म चाहिँ ईश्वर बस्नेत। साना होटल व्यवस्थापन तालिममा चाहिँ जुन एउटा 160 घन्टाको तालिममा यहाँनिर चाहिँ होटल सम्बन्धीको तालिम गराइरहेको छु। उत्साहका साथ एकदम ध्यान दिएर चाहिँ तालिम लिइरहनु भएको छ र उहाँलाई यो एकदम तालिमले एकदमै छोटो तालिम भए तापनि थप उहाँहरूको आफ्नो व्यवसाय प्लस चाहिँ अन्य काम गरिरहनुभएका व्यक्तिहरूलाई चाहिँ यो तालिमले थप ऊर्जा दिनेछ भन्ने चाहिँ मलाई लागेको छ।
नमस्कार, मेरो नाम च्याउमन राई, मेरो घर यो बिर्तामोडमै हो र म हाल लगभग 2 वर्ष 26 महिनादेखि दुबईमा काम गर्दै थिएँ। दुबईमा पनि म यो हाउसकिपिङ सम्बन्धी नै भएँ। यहाँ हाउसकिपिङको तालिम आएको रहेछ, त्यसले गर्दा मलाई धेरै उपयोगी बनायो। होटलमा अथवा कहीँनिर सरसफाइको कार्यक्रम हो, सरसफाइ गर्ने काम हो। यसले चाहिँ अब नयाँ नयाँ अब ठाउँबाट नयाँ नयाँ मान्छेहरू आउनुहुन्छ होइन, उहाँहरूलाई कसरी सर्भ गर्ने, उहाँको बस्ने ठाउँ कसरी सुरक्षित, कसरी सफा बनाउने, त्यो सम्बन्धी मैले सिकेँ।
नमस्कार, म जीवन सुवेदी। मेरो घर चाहिँ बिर्तामोड 2 4 पाने हो। तालिममा म यो हाउसकिपिङको विषयमा चाहिँ एकदमै नयाँ थिएँ। हाउसकिपिङ भनेको के हो, यसको डिपार्ट के हो होइन, यसको कार्यक्षेत्र के के हुन्छ र कसरी गर्नुपर्छ भन्ने कुराहरू सिक्यो होइन। अहिलेसम्म थ्योरी क्लास भइरहेछ, बिस्तारै हाम्रो प्र्याक्टिकल पनि जान्छ र सम्पूर्ण रूपमा यसको नलेज लिन्छु भन्ने लागेको छ।
नमस्ते, म तारा चौलागाई, घर मेरो बिर्तामोड 5। म 2008मा गएर 2015सम्म बसेँ। कल गर्नुभएको थियो, यसरी यसरी त्यो ट्रेनिङ सेन्टरमा हाउसकिपिङको ट्रेनिङ दिँदैछ, तपाईँ बेरोजगारै हुनुहुन्छ, फर्केको पनि हुनुहुन्छ, जान इच्छुक हुनुहुन्छ भने जानु भन्ने कुरा आएर मलाई एकदमै इच्छा थियो र गइयो। गइसकेपछि इन्टरभ्यू भयो, इन्टरभ्यूमा सिलेक्सन भइयो। हाउसकिपिङको सम्बन्धमा त सर अब हामी नयाँ थियौँ, यहाँ आइसके पश्चात यो हाउसकिपिङ के हो, यो डिपार्टभित्र के के पर्छन् र हाउसकिपिङ कसरी गरिन्छ, यसमा गर्ने बिहेभियर, अनेस्टी, एउटा पोलाइट अब कसरी ट्रेनिङ गर्न सकिन्छ भन्ने कुरा यो ट्रेनिङबाट इम्प्रुभ भएको छ सर। आफैको मेरो अनुभवमा पनि जुन अवस्था थियो त्योभन्दा एकदमै इम्प्रुभ भएको।
नमस्कार, म माधव अधिकारी, शिव 87 7 झापाबाट। म चाहिँ वैदेशिक रोजगारको सिलसिलामा 2008मा साउदी अरबको अलमराई कम्पनी त्यहाँ गएर 2021मा म फर्केको। त्यहाँ चाहिँ 3 वर्ष मैले मिल्किङ डिपार्टमा काम गरेँ, गाई दुहुने काम। मसँग मेरो क्षमता भनेको, एक्सपिरियन्स भनेको चाहिँ गाईलाई सुत्केरी अवस्थाबाट कसरी पार लाउने।
मसँग चाहिँ त्यो ज्ञान छ। तालिममा चाहिँ यो नगरपालिकामा नोटिस आउँदो रहेछ, त्यस पछाडि त्यहाँ आएको छ। त्यो नोटिस आएकै भरमा र त्यहाँ गएकै भरमा चाहिँ हुँदैन, त्यहाँ गएर पनि छनौट हुनुपऱ्यो, विभिन्न चरणहरू पार गर्नुपऱ्यो भन्दाखेरि यहाँ आएर यताउति गरेपछि चाहिँ मलाई के भन्यो भने मैले चाहिँ एउटा मेरो प्लस पोइन्ट चाहिँ मसँग केही ज्ञान छ, उहाँको र यहाँको अलिकति मिल्दैन, दबाई मिल्दैन, के मिल्दैन, टेक्निकहरू मिल्दैन, अलिकति मलाई देऊ न त, यो त तपाईँहरूलाई नै राहत हुन्छ, यो मैले पाएँ भने तपाईँहरूकै गाउँलाई त सेवा हो मेरो भनेपछि अनि त्यो मेरो पोइन्टले गर्दाखेरि मलाई चाहिँ त्यस्तो खासै केही परेन। यो तालिममा धेरै फाइदा, उहाँको र यहाँको मिल्दैन। जस्तो ठुलो घरमा बस्नु र सानो घरमा बस्नुमा ठुलो घरको वातावरण र सानो घरको वातावरण त अलिकति फरकै पर्छ, त्यो खालको चाहिँ यहाँकोले मलाई धेरै राहत भयो।
नमस्कार, मेरो नाम भूमिराज भण्डारी, घर कमल 3 केर्खा, यहीँ स्थानीय निवासी म। साइप्रसमा म पढाइको सिलसिलामा होटल म्यानेजमेन्ट गर्न गएको थिएँ। 4.5 साल साइप्रसमा बसेर म नेपाल फर्केँ। त्यस पछाडि वैदेशिक रोजगारीको सिलसिलामा कतार र युएईमा 3-3 वर्ष बिताएर अहिले म हालसालै यहाँ नेपाल फर्किएको छु र यो वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिलाई यो ट्रेनिङ दिने भन्ने सुनिसके पछाडि मलाई पनि केही नयाँ कुरा, ज्ञानगुणका कुराहरू सिक्न इच्छा लागेको हुँदा म यो पशु स्वास्थ्य सहायक तालिममा एकदमै उपलब्धिमूलक लाग्यो मलाई, किनभने आफूले अहिले हालसालै यसमा रिलेटेड भएर चाहिँ यो काम नगरे तापनि गाई पालन, बङ्गुर पालन, कुखुरा पालन, बाख्रा पालन सम्बन्धी धेरै ज्ञानगुणका कुराहरू सिक्न पाइयो र पछि भविष्यमा गएर मलाई पनि यही फिल्डमा चाहिँ भिज्न मन छ।
मेरो नाम चाहिँ उषा चौधरी, मेरो घर चाहिँ खोक्सी सुन्दर हरेसा 5 र म चाहिँ चाइनामा बसेर आएको 6 महिनाको इन्टर्नसिप गरेर र म यही रिच कलेजबाटै इन्टर्नसिप गएर आएको चाइना र उहाँ चाहिँ मैले सर्भिसमा गरेको थिएँ एज अ वेटर। र म चाहिँ यहाँ 2020मा कोभिडले गरेर म फर्केर आउनु परेको 6 महिनामै। हाउसकिपिङको ट्रेनिङ जुनमा चाहिँ हामीलाई धेरै नै सहयोग भयो, कसरी क्लिन गर्ने यो बेडसिटहरू होटलमा कसरी के सफा गर्ने भनेर, यसमा चाहिँ बेडसिटहरू कसरी मिलाउने भनेर होइन, र यसमा चाहिँ धेरै डिजाइनहरू पनि होइन म्यामहरूले सिकाउनु भयो। जो त यसरी नै जो हामीले गेस्टहरूलाई कसरी आकर्षित बनाउने होइन डिजाइन गरेर त हामीले त्यही।
नमस्कार, मेरो नाम कमन आचार्य हो। मेरो घर सुन्दर हरेजा 7 मोरङमा पर्छ। म चाहिँ 2017मा बाहिर हस्पिटालिटी अर्गनाइजेसनमा वर्किङ भिसामा पहिलोचोटि गएको थिएँ। त्यहाँ मैले सबै सेक्टरमा, चारवटा सेक्टरमा ट्रेनिङहरू, त्यसपछि कामहरू सबै कुरामा गर्ने चान्सहरू पनि पाएँ। सँगसँगै मैले हाउसकिपिङको पब्लिक एरियादेखि रुम एटेन्डेन्टको सम्पूर्ण कामहरू, टास्कहरू सबै पुरा गरेँ। अनि त्यसपछि म 2019मा नेपाल फर्किएँ र यो लाइनमा मलाई एकदमै राम्रो लागेर म अझै थप ट्रेनिङहरू लिनु पऱ्यो, क्लासहरू लिनु पऱ्यो भनेर अरू अरू क्लासहरू पनि लिएँ। सँगसँगै सिटिभिटी नेपालबाट मैले दुई तिनवटा क्लासहरू, यही सम्बन्धी क्लासहरू लिएँ। रिसेन्टली मैले चाहिँ हाउसकिपिङको 10 दिने तालिम जुन चाहिँ अहिले निःशुल्क उपलब्ध गराउनु भएको थियो, त्यो कुराहरू मैले भर्खरै सम्पन्न गरेर त्यसलाई चाहिँ मैले आफ्नो व्यवसायमा उतारिरहेको छु। अहिले हाल म चाहिँ सुन्दर हरिजा 8 गोड सलकपुर मोरङमा बेम्बो कटेज एन्ड बार सञ्चालन गरेर त्यहाँनिर 6वटा रुम चाहिँ ठिक्क मिडियम क्याटेगोरिजको रुमहरू मैले सञ्चालनमा ल्याएको छु।
नमस्कार, मेरो नाम निशान लिम्बू, म मलेसियाबाट आएको फिलहाल। हाल चाहिँ म यहीँनिर इलेक्ट्रिसियनको काम गर्दै थिएँ। गर्दा गर्दै ट्रेनिङ र हामीलाई केही सर्टिफिकेट कागजातहरूको आवश्यक पर्ने भएकोले म चाहिँ यहाँनिर सरहरूसँग जोडिन पुगेँ। त्यो कुराले मलाई सबैभन्दा प्रभावकारी भनेको चाहिँ हाम्रो सिटिभिटीको सर्टिफिकेट र हाम्रो यहाँको पढाइ अनि इन्स्ट्रुमेन्ट, यहाँको टुल्सहरू धेरै नै प्रभावकारी लाग्यो।
नमस्ते, मेरो नाम किरण कुमार पुरी। मेरो ठेगाना चाहिँ सुन्दर हरेजा 10 मोरङ विराट चोक हो। म चाहिँ कतारमा लगभग इलेक्ट्रिसियनमै गएको। इलेक्ट्रिसियनमा काम गर्दाखेरि 4 वर्ष जति काम गरेँ। सानो मौका पायो। पहिला त इलेक्ट्रिसियन मात्रै गरेको, यहाँनिर आएर चाहिँ हाम्रो संस्थाबाटै त्यहाँनिर एकजना दिदी हुनुहुन्छ, उहाँले भन्नुभएको थियो यहाँनिर यसरी तालिम हुँदैछ, त्यहाँ जानु, सिटिभिटीको सर्टिफिकेट पाइन्छ, अनि आफ्नो नभए नि विदेश नगए पनि यहाँनिर नेपालमै केही रोजगारहरू पाइने र त्यसको अवसरहरू पाइन्छ, त्यही भएर त्यहाँ जानु भन्नुभयो। अनि त्यही भएर उहाँको मार्फतबाट चाहिँ म यहाँनिर।
नमस्कार, म
भवानी प्रसाद भट्टराई, सुन्दर हरैचा 10, विराट चोकबाट। म अहिले यो तालिममा हाम्रो गणेश सरको मार्फतदेखि आइपुगेँ। योभन्दा अगाडि म साउदी अरबमा काम गर्थेँ, विगत 10-12 वर्ष, 12 वर्ष काम गरेँ। त्यहाँ म यहाँदेखि जाँदाखेरि म इलेक्ट्रिसियनमा गएको थिएँ। मेन्टेनेन्समा काम गर्दै गइसकेपछि पछि प्लम्बिङ पनि त्यहीँ नै सिक्ने मौका पाएँ। यहाँ आएर धेरै त्यो हाम्रो नेपालको उसमा बजारमा काम गर्ने फर्माल काम गर्ने तरिकाहरू उहाँदेखि मैले सिक्न पाएँ। विदेशको र यहाँको केही काम त एउटै हो, अलिकति निकै नै फरक पर्छ। अनि गर्दै जाँदाखेरि अब यहाँदेखि सिकिसकेपछि भनेको हामीलाई फाइदा भनेको त नर्मल पनि जसले जान्दै जानेको छैन त्यो मान्छेलाई पनि नर्मल आफ्नै घरमा समस्या आयो भने पनि त्यो पनि गर्न सक्यो। साथमा खाली बस्नुभन्दा दुई चार पैसा पनि आम्दानी हुन्छ। काम सिकिसकेपछि भनेको निकै नै धेरै नै फाइदा हुन्छ।
नमस्ते, मेरो नाम डिगबहादुर कार्की। म चाहिँ इटहरी 15 एकम्बामा बस्छु। हाल अहिले चाहिँ म पहिला विदेश बसे पनि हाल चाहिँ अहिले घरै बसिरहेको छु। अहिले यस्तो केही जबहरू केही गरिरहेको छुइनँ। त्यही भएर यहाँ हाम्रो सरले यस्तो खालको तालिम आएछ भनेर जानकारी गराउनु भएको कारणले गर्दाखेरि म पनि यो होटल ट्रेनिङ गर्न आएको हो। यो 8-10 दिनको तालिम लिएर धेरै कुराहरू सिकेँ। यसमा अब धेरै खालका परिकारहरू बनाउन सिकेको छु। पछि गएर यसो सानोतिनो होटलै खोल्ने विचार गर्दैछु म पनि।
नमस्कार, मेरो नाम विशाल सुब्बा। म अहिले यहाँ इटहरीमै एउटा सानोतिनो होटल जस्तै व्यवसाय गरेर बसिरहेको छु। म चाहिँ विदेश कतार मुलुक गएर आएको हो। त्यहाँ चाहिँ मैले कम्तीमा पनि 3 वर्षसम्म एउटा मार्केटभित्र चाहिँ एउटा सेक्सन इन्चार्जको रूपमा मैले आज काम गरिरहेको थिएँ। हाल म अहिले इटहरीमै आएर सानो एउटा पसल खोलेर यहाँ आबद्ध भइरहेको छु। यो तालिमबाट अझै बेटर फाइदा भयो। होटल चाहिँ मैले एउटा पुँजीको आधारमा चाहिँ र एउटा ठाउँको प्लेसको आधारमा चाहिँ मैले नर्मली त्यहाँको कस्टमर कस्तो आउँछ, के कस्तो आउँछन् भन्ने हिसाबले चाहिँ मैले एउटा त्यही लेभलको खोलेको थिएँ। तर यहाँको जुन किसिमको एउटा तालिम छ, यो तालिमले चाहिँ एउटा 3 स्टार होटलमा बन्ने टाइपको हर चिज, मोमो भए पनि त्यही लेभलको, चाउमिन छ भने त्यही लेभलको, एउटा लेभलको आइटमहरू चाहिँ यहाँ सिक्न पाइँदो रहेछ मजाले। भोलिको दिनमा चाहिँ हामीले हाम्रो खानालाई अझै डेभलप गर्न सक्ने रहेछौँ।